दर्शकवृन्द नमस्कार। नेपाली टेलिभिजन युकेको रियाक्सन विथ चिरन शर्माको अर्को एपिसोडमा यहाँहरूलाई स्वागत छ। आजको कार्यक्रममा हामीले अतिथिको रूपमा चर्चित व्यवसायी विनोद चौधरीलाई स्टुडियोमा निम्ताएका छौँ। आउनुहोस्, आजका मेरा अतिथि विनोद चौधरीलाई कार्यक्रममा स्वागत गरौँ। नमस्कार, कार्यक्रममा स्वागत छ।
नमस्कार।
कुन सिलसिलामा लन्डन आइपुग्नुभयो?
योपालि त यो 3-4वटा इभेन्टमा यो मेरो आफ्नो अटोबायोग्राफीलाई साथीहरूले लन्च गर्ने प्रस्ताव राखे। धेरै दिनदेखि सायद जुराएको थिएन। योपालि नितान्त चाहिँ यही किताबको सेरोफेरोमा म यहाँ आइपुगेको छु भन्दा अत्युक्ति नहोला।
कुन देशबाट लन्डन झर्नुभयो?
आज म बेलग्रेडबाट आएँ, सर्बियाबाट। सर्बियामा हामीले वाइवाईको युरोपको पहिलो कारखाना खोल्ने तयारी 2 वर्ष अगाडि गरेका थियौँ, जुन मलाई खुसी लागिरहेको छ कि अहिले यही वर्षको मेसम्ममा हाम्रो उत्पादन सुरु हुन्छ होला।
अक्सर तपाईँ यसरी संसारभरि ट्राभल गर्दाखेरि कुन पासपोर्ट लिएर ट्राभल गर्नुहुन्छ?
म नेपाली पासपोर्टै लिएर ट्राभल गर्छु।
मैले सन्दर्भ किन जोड्न खोजेँ भने धेरै अक्सर तपाईँहरू जस्तो सफल व्यवसायीहरू पनि नेपाली पासपोर्ट लिएर हरियो पासपोर्टमा विभिन्न देशहरूमा यात्रा गर्दाखेरि नेपाली पासपोर्ट हरियो पासपोर्टै देखेर त्यहाँको इमिग्रेसन अफिसरहरूले एउटा अलि नराम्रो दृष्टिकोणले हेर्ने, अलिकति हेपा जस्तो प्रविधि देखाउने त्यस्तो अनुभव छ तपाईँलाई कुनै नेपाली पासपोर्ट बोकेकोमै कहीँ न कहीँ आफूले एउटा दुःख महसुस गर्नु परेको?
होइन, नेपाली पासपोर्ट बोकेको कारणले दुःख पाएको भनेर त म कहिले पनि भन्दिनँ त्यो, किनकि त्यो मेरो चोइसै हो। मैले चाहेको भए नेपाली अरू पनि त्यसमा कुनै म त्यसलाई अन्यथा पनि मान्दिनँ। त्यो मान्छेको आफ्नो व्यक्तिगत मान्यताको कुरा हो। जुन दिन 1990मा मैले चाहिँ अब एउटा नेपाली मल्टिनेसनल पनि बन्नुपर्छ विश्वमा भनेर जब पहिलो चाहिँ हामीले सिङ्गापुरमा अफिस खोल्यौँ, अलिअलि नेपालका राजनीतिक वातावरण पनि बिस्तारै क्रमशः चाहिँ अलिकति डिफिकल्ट हुँदै गइरहेको बेला थियो। इन्स्टेबिलिटी, त्यसमाथि पनि माओइस्ट स्ट्रगल पनि अलिकति अगाडि बढिरहेको बेला थियो। त्यही बेलामा म चाहेको भए मैले सिङ्गापुर बेस्ड एउटा जेनरल मल्टिनेसनल बनाउने सङ्कल्पलाई सिङ्गापुरमै बसेर सिङ्गापुरकै नागरिक भएर पनि गर्न सक्थेँ। तर सधैँभरि मेरो मनमा म एउटा कुराप्रति के क्लियर थिएँ भने भन्नुहोला भने कि अरू विश्वका चाहिँ विभिन्न कम्पनीहरूले आएर नेपालमा व्यवसाय गर्न सक्छन्, उद्योग गर्न सक्छन् भने नेपालीले बाहिर गएर गर्न नसक्ने वा गर्न नहुने भन्ने कुरै छैन। त्यो साँघुरो रुल नियम ऐन 2019 सालको त्यो भोटे ताल्चा भन्छु म त्यसलाई, त्यो भोटे ताल्चा चाहिँ झुन्ड्याउँदैमा एउटा उद्यमीको सपना, उद्यमीको उद्यमशीलतालाई थुनेर राख्न सक्नुहुन्न। नेपालीले आफूसँग जे छ, बुद्धि, विवेक, बल जे छ त्यसलाई जहाँ पनि लगेर यदि बिक्री गर्न सक्छ भने गर्नुपर्छ, त्यसलाई स्वागत गर्नुपर्छ, स्टेटले स्वागत गर्नुपर्छ, विश्वले स्वागत गर्नुपर्छ र उसले गर्वका साथमा नेपाली हुँ भनेर नै त्यसलाई बिक्री गर्नुपर्छ भन्ने मेरो मान्यता रह्यो। र मैले पहिलो नेपाली मल्टिनेसनल बनाउने आफ्नो सपनाको पहिलो जग 1990मा सिङ्गापुरमा रोपेँ। त्यो बेलादेखि म आफ्नो जीवनका धेरै भनौँ न उतार चढावहरूलाई झेल्दै, धेरै कम्प्लिकेसन नभएको होइन, कुनै पनि एउटा सानो देशबाट सानो एउटा पृष्ठभूमि, एउटा मोडेस्ट ब्याकग्राउन्ड लिएर अगाडि बढ्ने मान्छेले त्यो भोग्नु स्वाभाविकै हो। I always say कि I am a small man from a small country but with big dreams. That's what I've always said in many forums. And I still believe कि नेपाली पासपोर्टसँग यदि त्यसलाई ओभरअल टोटालिटीमा यदि हेर्ने हो भने त मैले भन्नुभयो जस्तो हो, यदा कदा चाहिँ विभिन्न केही घटनाक्रमले गर्दाखेरि नेपालीलाई अलिकति हेर्ने दृष्टिकोणमा कता कता चाहिँ नि त्यो सङ्कीर्णता पनि देखिन्छ, नदेखिने होइन। तर बाय एन्ड लार्ज मैले नेपालीलाई विश्वभरि मैले माया गरेकै पाएको छु। आज म जे छु त्यो म नेपाली भएको मात्र कारणले मात्रै छु। आज मैले जुन किसिमको एउटा माया स्नेह वर्ल्ड वाइड पाएको छु, एउटा छुट्टै पहिचान बनाउन पाएको छु, एउटा ठुला ठुला चाहिँ नि इन्टरनेसनल फोरमहरूमा, इन्टरनेसनल इन्डस्ट्रियलिस्टहरू भनौँ न, अन्टरप्रिन्योर्सहरूको फोरममा, फिलान्थ्रोपिस्टहरूको फोरममा म उभिँदाखेरि म नेपाली भएको कारणले म अलिकति विशिष्ट रूपले चिनिन्छु।
प्रश्न हुन्छ त्यसमा। जति बेला तपाईँ स्कुल पढ्दै हुनुहुन्थ्यो, स्कुलमा सानो गुदपाकको व्यापार सुरु गर्नुभएको थियो र अहिले तपाईँ संसारका हातले गन्न सक्ने मल्टिमिलियनियर मध्येको एकजना हुनुहुन्छ। त्यो दिन र आजको दिन सम्झिँदा आफैलाई कुन ठाउँमा छु जस्तो लाग्छ?
त्यो स्कुलको चाहिँ त्यो के भन्छ टकसप भनौँ न, गुनपाक भन्दा पनि गुनपाक पनि त्यो मध्येको एउटा, त्यो मेरो चाहिँ स्कुलको त्यो हाम्रो चाहिँ नि त्यो भोकेसनल स्कुल भएको हुनाले त्यो व्यापार सिकाउने क्रममा मलाई चाहिँ नि त्यहाँ मेरो जाल्पा म्याम भन्नु हुनुहुन्थ्यो, अहिले पनि हुनुहुन्छ, उहाँले मलाई चाहिँ नि त्यो असाइनमेन्ट दिनुभयो र त्यो असाइनमेन्टलाई तर मैले सिरियसली गरेँ, लिएँ। अरू अरू खेलवाडमा लागेका हुन्थे, टिफिनको टाइममा हामी व्यापार गर्थ्यौँ। व्यापारका नियम तिनै हुन्, सामान ल्याउनेदेखि लिएर बिक्री गर्नेदेखि लिएर हिसाब किताब चाहिँ नि राम्रोसँग राख्नेदेखि लिएर सानो व्यापार हो चाहे त्यो जति होस्, हामी त्यही स्कुलकै केही साथीभाइहरूसँग एक एक रुपियाँ एक एक रुपियाँ उठाएर पुँजी सङ्कलन गरेर हामीले त्यो व्यापार चलायौँ र हामी डिभिडेन्ड पनि दिन्थ्यौँ, कमाइ कमाइ पनि बाँड्थ्यौँ।
चाहे त्यो सानो व्यापारी होस् चाहे ठुलो व्यापारी। ओके, इन्ट्रेस्टिङ।
त त्यस अर्थमा चाहिँ त्यो मेरो लागि चाहिँ नि एउटा यो उद्योग व्यापार सिक्ने क्रमको एउटा महत्त्वपूर्ण चाहिँ नि सबभन्दा ठुलो सबभन्दा महत्त्वपूर्ण त्यसलाई मैले खुड्किलो भन्दाखेरि पनि थियो होला।
सम्झना छ कति कति थियो तपाईँको लगानी त्यो बेला?
8, 10, 10, 12 रुपियाँ थियो जस्तो लाग्छ मलाई।
12 रुपियाँदेखि
अनि हामी दिनभरि बेलुका त्यो टिफिनको टाइममा बिक्री भएको मालको पैसा जम्मा पार्थ्यौँ, हिसाब राख्थ्यौँ। अनि त्यसपछि स्कुलबाट हामी पब्लिक बसमै जान्थ्यौँ। हाम्रो स्कुलको बस पनि थिएन, म त पब्लिक स्कुलमा पढेको मान्छे, सानोतिमीको सरकारी स्कुलको 8 रुपियाँ थियो फिस स्कुलको।
सरकारी स्कुलमा। हजुर हजुर
एक वर्ष पहिलो वर्ष चाहिँ नि बाबुआमाले तिरे, अर्को वर्षदेखि त्यो पनि तिर्नु परेन। म राम्रै गरेँ स्कुलमा, म I was the top गर्ने बित्तिकै स्कुलले त्यसलाई त्यो पनि मलाई स्कलरसिपै दियो। खैर त त्यसपछि त्यो लिएर हामी बेलुका घर फर्किसकेपछि जे जे माल बिक्यो त्यो माल किन्ने काममा लाग्थ्यौँ। फेरि भोलिपल्ट त फेरि पुऱ्याउनु पऱ्यो, दोकानमा त त्यो माल त हुनु पऱ्यो।
हजुर
त सम्झना राम्रैसँग छ मलाई, खासमा भने त्यसपछि गरिएका बरु कतिपय व्यापारको मलाई राम्रोसँग सम्झना नहोला, किन रोज गरिन्छ है त्यसको लेखाजोखा।
हजुर। एउटा स्कुल
तर त्यो बेलाको ती हर चिजहरू, ती पलहरू, ती समयहरू कहिले बिर्सिनु
कहिले बिर्सिनु, एउटा स्कुलको टिफिन टाइममा मिठाईको व्यापार गर्ने विनोद चौधरी र अहिले मल्टिमिलियनियर विनोद चौधरी, यति लामो यति ठुलो सफलता प्राप्त गर्नको लागि एउटा व्यवसायमा हुनुपर्ने मुख्य गुणहरू के के हुन्? के कारणले तपाईँ सफल हुनुभयो?
होइन। मलाई यो प्रश्न म धेरैचोटि यो प्रश्नको जवाब मैले आफैले पनि खोज्ने प्रयास गरेको छु, बाहिर पनि मैले कुरा गरेको छु। नम्बर 1 त फ्लुकबाट चाहिँ जिन्दगीमा केही पनि हुँदैन, चिठाले भयो भए भइहाल्यो भने पनि त्यो फेरि टिक्दा पनि टिक्दैन। मलाई लाग्छ कि एउटा स्पष्ट, एउटा सबभन्दा पहिला त तपाईँमा आफूमा त्यो एम्बिसन हुनु पर्यो, त्यसपछि तपाईँको सोच स्पष्ट हुनु पर्यो। कसरी त खालि एम्बिसन, हामी कहाँ त यो भिजन भन्ने शब्द, एम्बिसन भन्ने शब्द यति सजिलो हल्कासँग लिने चलन छ। Everybody is visionary, everybody has ambition, big ambition होइन। नेपाललाई सिङ्गापुर बनाउनेदेखि लिएर कति भिजनका कति कुराहरू रोज सुन्ने गर्छौँ हामी होइन। त त्यो भिजनसँग गाँसिएको स्पष्ट सोच हुनु पर्यो। त्यो सोचलाई फेरि पुर्याउनका लागि आवश्यक पर्ने ती साधनहरू जोड्न सक्छु भन्ने एउटा आफूमा कन्फिडेन्स हुनु पर्यो, त्यो प्यासन हुनु पर्यो।
हजुर
मलाई के लाग्छ भन्नु होला भने कि यदि तपाईँमा त्यो प्यासन छ, तपाईँले त्यो सपना देख्न सक्नुहुन्छ र त्यो सपनालाई चाहिँ नि मूर्त रूपमा म त्यसलाई कन्भर्ट गर्न सक्छु भन्ने तपाईँमा आत्मविश्वास छ र त्यसको लागि तपाईँ खट्न तयार हुनुहुन्छ। म अहिले पनि यो उमेरमा पनि म 61 भएँ, अहिले पनि मेरो जीवनको भनौँ न अलमोस्ट प्रोफेसनल चाहिँ नि मेरो इङ्गेजमेन्ट बिहान 7 बजीदेखि सुरु हुन्छ, रातको 11-12 बजीसम्म
हजुर, तपाईँ आफ्नो काम गरिरहनु भएको हुन्छ।
म काम गरि नै रहेको हुन्छु कुनै न कुनै रूपमा। म मान्छेलाई भेटिरहेको छु भने पनि त्यसमा पनि कुनै न कुनै त्यसैको कुनै न कुनै एङ्गलको कुनै न कुनै अंश भइरहेको हुन्छ। म जिममा म मेरो आफ्नो चाहिँ नि मेरो आफ्नो एक्सर्साइज, मेरो आफ्नो निजी चाहिँ वर्कआउट्सको बेलामा पनि दिमागमा केही कुराहरू खेलि नै रहेका हुन्छन्, कतिपय गर्नुपर्ने कुराहरू सम्झिरहेको हुन्छु। त भन्दाखेरि त्यो त एउटा कस्तो भन्नु होला भने यो एक प्रकारको प्यासनै हो। यो प्यासनलाई यसलाई जुन दिन तपाईँले ड्युटी भन्न ठान्नुहुन्छ नि, तब चाहिँ तपाईँको त्यो विकास र तपाईँको त्यो ग्रोथ रोकिन्छ।
धेरै त
तिमी duty has a limited journey, passion is unlimited.
अब चौधरी ग्रुप भनेपछि नम्बर वानै ग्रुप मध्ये तपाईँहरू अग्रस्थानमा हुनुहुन्छ र वाइवाईको अघि प्रसङ्ग निकाल्नु हो, वाइवाईले नेपालमा देखि लिएर अब इन्टरनेसनल मार्केट पनि लिँदैछ। तपाईँ आफैले अक्सर वाइवाई कति खानुहुन्छ?
म भेजिटेरियन हुँ है, वाइवाई भेजिटेरियनमा पनि पाइन्छ, खान्छु म। यो अस्ति नै सर्बियामा 2 दिन अगाडि समेत पनि त्यहाँ लन्चको बेलामा ल मलाई वाइवाई बनाइदियो भनेर वाइवाई।
सर्बियामा भयो,
सर्बिया हाम्रो अब त अलरेडी डिस्ट्रिब्युसन त सुरु भइसक्यो नि, अल ओभर डिस्ट्रिब्युसन सुरु भइसक्यो।
सुरु भइसक्यो त्यहाँ,
त्यहाँ मात्रै होइन, होल अल ओभर बाल्कन भन्छन्, क्रोएसियादेखि लिएर मोन्टेनेग्रोदेखि लिएर सबै ठाउँमा सुरु भइसक्यो। त धेरै त्यति फ्रिक्वेन्टली त होइन, तर बेला बेलामा खाएकै हुन्छु।
कति मनपर्छ?
अवश्य पनि उत्कृष्ट, त्योभन्दा बेटर त केही हुनै सक्दैन।
जस्तो अघि मैले अलिकति चौधरी ग्रुपको बारेमा भने, नेपालमा अब बाहिर कहाँ कहाँ कुन कुन क्षेत्रमा कस्तो लगानी छ अलिकति त्यसमा प्रश्न पार्दैन।
हाम्रा नेपालभित्र चाहिँ अघि नेपालकै कुरो गरिहाल्नुभयो, नेपालभित्र चाहिँ हाम्रा 16वटा डिफ्रेन्ट बिजनेस भर्टिकल भन्छौँ हामी। 16वटा डिफ्रेन्ट बिजनेस भर्टिकलमा हामी एक्टिभ छौँ र लगभग तीमध्ये धेरै जस्ता बिजनेस भर्टिकलमा अग्रणी स्थानै छ। अब जस्तो फुड एन्ड बेभरेज भयो, इलेक्ट्रोनिक्स, होम अप्लायन्सेसहरू भयो, एलजी र सिजी, होटेल्स भए होइन, पावर भयो, हाइड्रो पावरदेखि लिएर इपिसी भयो, एजुकेसन भयो, अब रियल स्टेटै भयो, फाइनेन्सियल सर्भिसेस भयो, ब्याङ्क इन्सुरेन्स होइन, त्यस्ता गरिकन। तर इन्टरनेसनल मार्केटमा चाहिँ नि हामीले बढी हाम्रो जोड hotels, YY or FMCG, fast moving consumer goods, जसमा इन्डियामा अलरेडी हाम्रा 8वटा कारखानाहरू छन्, 27%को मार्केट सेयर छ। We are the second largest player in India. Middle इस्टमा we are doing very well. Saudi अरेबियामा हाम्रो प्लान्ट आउँदैछ, वाइवाईको प्लान्ट।
वाइवाईको
मिडल इस्टमा it's one of the best known brand in noodle segment. हाम्रो अफ्रिकामा किनियामा, इस्ट अफ्रिकामा किनियामा प्लान्ट आउँदैछ र युरोपको लागि चाहिँ सर्बिया बेलग्रेडमा आउँदैछ।
सर्वे
यो बेलग्रेडको सेल्फ सर्बियाको एडभान्टेज भनेको के भने यो इयुसँग पनि त्यत्तिकै नजिक छ, रसियासँग पनि त्यत्तिकै नजिक छ। त्यस अर्थमा चाहिँ नि त्यो एउटा इस्ट युरोप र वेस्ट युरोपलाई जोड्नको लागि एउटा बहुतै strategically very well located plus affordable cost, त्यहाँको कस्ट अफ प्रोडक्सन र गभर्मेन्ट is most welcoming.
तपाईँले अघि चर्चा गर्नुभयो, विभिन्न सेक्टरमा आफ्नो लगानीका कुराहरू गर्नुभयो। नेपालको सबैभन्दा चर्चित अग्रस्थानमा रहेको चौधरी ग्रुप र तपाईँ वान अफ the संसारले चिन्ने एउटा उद्योगी, सबै ठाउँमा अग्रस्थानमा रहनुभयो र कतिको भनाइ के छ भने चौधरी ग्रुप चाहिँ सबै कुरामा अगाडि नम्बर वान, तर नेपालमा ट्याक्स तिर्ने कुरामा चाहिँ एक नम्बर बन्न सकेन भन्ने भनाइ छ। तपाईँ आफैलाई के भनाइ छ?
त्यो पनि अलिकति यो मिथ हो मलाई जहाँसम्म लाग्छ। यसलाई टोटालिटीमा हेर्नुपर्ने हुन्छ। अब यो के भने एउटा सिङ्गल कम्पनी होइन, एउटा सिङ्गल कम्पनीले तिरेको ट्याक्सको हामी चर्चा गर्छौँ, ग्रुपले तिर्ने टोटल ट्याक्सलाई जोडेर हामी त्यसको चर्चा गर्दैनौँ। यो बिचमा बेला बेलामा जुन नाउँहरू आउँछन् लार्जेस्ट ट्याक्स पेयर भनेपछि या त इन्डिभिजुअलको नाउँ आउँछ व्यक्तिको हिसाबले, वा एउटा पर्टिकुलर कम्पनीको म नाउँ नलिउँ, जुनसुकै हुनसक्छ है। अब त्यो कम्पनीकै हिसाबले पनि कुरा गर्ने हो भने 2 नम्बर वा 3 नम्बरमा हामी मध्येको हाम्रो 40-80वटा कम्पनी मध्येको एउटा कम्पनी जसको चाहिँ हाम्रो कन्ट्रोलिङ इन्ट्रेस्ट हाम्रो भएको नाबिल ब्याङ्कको tax is one of the top 3-4 जस्तो लाग्छ मलाई।
हजुर,
तर ग्रुपको यदि क्यालकुलेट गर्नुभयो भने त्यसको कथा
चौधरी ग्रुप नै अगाडि छ भन्ने तपाईँको धेरैको भनाइ चाहिँ चौधरीहरू यति धेरै यति यो ग्रुप सफल भएको छ, कहाँ यस्तो सजिलै सफल भइन्छ र यहाँ त
त्यसमा मलाई त्यो मान्छेहरूलाई त्यो भ्रम छ जस्तो मलाई लाग्छ कि मान्छेले यसरी यो रूपमा त्यसरी हेरे, त्यसरी त मैले सुनेको छैन है।
थुप्रै मिडियाहरूले थुप्रै नागरिकहरूले पनि हजुर
तर त्यो भन्छन् भने पनि त्यो राम्रै हो। हामी त भनेको कस्तो भने पब्लिक स्क्रुटनीको लागि उभिनुपर्छ भन्ने मान्यता राख्ने मान्छेहरू हो। जसले जे भन्छ त्यसलाई पनि पोजिटिभली लिनुपर्छ, त्यसलाई जवाब दिनुपर्छ, होइन? त मलाई लाग्छ कि ग्रुपको यदि लेखाजोखा गरेको खण्डमा यो मानसिकता र यो इम्प्रेसन चेन्ज हुन्छ जस्तो लाग्छ।
चौधरी ग्रुप पछिल्लो समयमा जस्तो अधिकांश मान्छेहरू नेपालमै लगानी गर्नुपर्छ, देश बनाउनुपर्छ, देशमा राम्रो कल कारखानाहरू छैन, राम्रो जबको अपर्च्युनिटी छैन, अब हजारौँ युवाहरू दिन प्रतिदिन बाहिर गइराखेका छन्, त्यहाँ अपर्च्युनिटीको अभाव छ भनिरहँदाखेरि तपाईँहरू चाहिँ विदेशतिर अरू देशमा तपाईँहरूको आफ्नो व्यवसायहरू विस्तार गर्नेतिर लाग्नु भएको छ, त्यसले नेपालीलाई कस्तो फरक पार्छ?
हेर्नुहोस्, यसलाई कसरी हेर्नुपर्छ भने नम्बर वान, हामीले नेपालमा यदि लास्ट 20 वर्ष 1990देखि कुरा गरौँ न, जुन दिनदेखि अब हामीले एउटा नेपाली मल्टिनेसनल बनाउने चाहिँ धोको लिएर हामी बाहिर हामीले काम गर्न थाल्यौँ, मैले काम गर्न थालेँ। तर त्यो भनाइको मतलब नेपालमा चाहिँ नि गर्नुपर्ने कुराहरू हामीले छोडेर त्यसको विकल्पमा बाहिर गर्न थालेको होइन। आज पनि one of the fastest growing group or probably the fastest growing group CG नै होला नेपालमा पनि। आज पनि नेपालका हाम्रा चाहिँ 25 वर्ष अगाडि यदि 16वटा भर्टिकलको जुन मैले चर्चा गरेँ, तीमध्ये सायद हामी 3टा 4वटा भर्टिकलमा सीमित थियौँ, होइन? एफएमसिजी, केही म्यानुफ्याक्चरिङ इन्डस्ट्रिजहरू, कि इलेक्ट्रोनिक्स, होम अप्लायन्सेसहरू, कि केही फाइनेन्सियल सर्भिसेसहरू, यी सबै जसो जसो ट्रेन्ड अगाडि चाहिँ नि बढ्दैछ, नयाँ नयाँ इनोभेसनको ट्रेन्ड, नयाँ नयाँ पोइन्डरिङ इनिसिएटिभ्सको ट्रेन्ड, त्यसमा जहिले पनि सिजी अग्रणी स्थानमा रहेको छ। अर्को कुरा म के भन्छु भन्नु होला भने, र म जहिले पनि मलाई गर्व छ कि म नेपाली भइकन नेपालीको झन्डा बोकेर विश्वभरि म नेपालीको शिर उचा हुने गरिकन म काम गरिरहेको छु। मलाई गर्व छ यस्ता सबै ती नेपालीहरूमाथि जो जब जब म बिचमा यही किताबको सन्दर्भमा म अमेरिका गएँ, अमेरिकामा साथीहरूले फुल थ्रु आउट अमेरिका एउटा रोड सो जस्तो गरेँ, जहाँ पनि गएँ एउटा उद्यमशीलतालाई एप्रिसिएट गर्ने, नेपालीले अरू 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 अलग अलग पृष्ठभूमिबाट आएका मान्छेहरू पनि अब आएर व्यापारै गर्न खोज्ने, एउटा एउटा नेपाली, एउटा एउटा सिम्पल पृष्ठभूमि बोकेको नेपाली त्यहाँ पुगेर 40वटा भन्दा बढ्ता 7-Eleven जस्ता किसिमका रेस्टुरेन्ट्सहरू, अरू विभिन्न पेट्रोल ग्यास स्टेसन्सहरू। त मेरो भनाइ मतलब के भने नेपालीले नेपालभन्दा बाहिर लगानी गर्यो भनेर त्यसको बारेमा टिका टिप्पणी गर्ने होइन कि त्यो नेपालीले नेपालमा चाहिँ इन्भेस्ट गर्न सक्ने वातावरण किन बनेन, हामीले किन बनाउन सकेनौँ, किन नेपाली भन्ने नेपालभन्दा बाहिर गएर चाहिँ काम गर्नलाई अहिले पनि सजिलो मान्छ भन्ने प्रश्न हामी आफूलाई हामीले सोध्नुपर्ने
त्यसका अप्ठ्याराहरू के के हुन्? जस्तो तपाईँले अघि 2019 सालको एउटा कानुनको प्रसङ्गहरू जोड्नु भएको थियो, नेपालीले नेपालमै लगानी गर्दाखेरिका समस्या र विदेशमा लगानी गर्दाखेरिका फाइदा अथवा सजिलो पक्षहरू के के हो?
होइन। हेर्नुहोस् के हुन्छ भन्नु होला भने सबभन्दा ठुलो कुरा कुनै पनि उद्यमीले खोज्ने भनेको कन्सिस्टेन्सी र प्रेडिक्टेबिलिटी हो। एउटा इन्भेस्टरले सबभन्दा बढ्ता खोल्ने भने प्रेडिक्टेबिलिटी अफ पोलिसी। तपाईँले जे कुरो चाहिँ नि आज प्रमिस गर्नुहुन्छ त्यो भोलि तपाईँलाई चाहिँ नि त्यो स्टेटले जस्तै सरकार आओस्, जसकै सरकार आओस्, जस्तै मन्त्री आओस्, जस्तै प्रधानमन्त्री आओस्, त्यो बनेको त्यो पहिला प्रमिस गरेको आफूले सरकारको प्रमिस कायम रहन्छ भन्ने कुरा खोज्छ, नम्बर वान। नम्बर टू, स्टेटले एउटा इनेबलिङ इन्भाइरोमेन्ट बनाइदिन सक्नुपर्छ उद्यमीको लागि। बत्ती दिन सक्नु पर्यो, बाटोघाटो दिन सक्नु पर्यो, त्यो कस्ट अफोर्डेबल कस्टमा क्यापिटल दिन सक्नु पर्यो, बिजुली पानी दिन सक्नु पर्यो, अनुशासित कामदार दिन सक्नु पर्यो। यी तपाईँलाई मैले 4-5वटा जुन कुरा भने नि,
अब तपाईँले यत्रो बुझ्यो भने यति लामो समयसम्म नेपालमा तपाईँहरूले व्यवसाय क्षेत्रमा काम गरिसकेपछि अब देशमा अब के होला, अब जुन बिजुली बाटो घाटोको पूर्वाधारहरू तयार भइसके होलान् भन्ने अवस्थामा चाहिँ तपाईँहरू बाहिर लगानीतिर फड्को मार्दै हुनुहुन्छ भनेपछि देश त जहाँको त्यही छ होइन?
होइन, हामी यो गलत व्याख्या हो है चिरनजी। आज तपाईँ हाम्रो इन्डस्ट्रियल पार्कमा आउनुहोस्, नेपालमा नवलपरासीमा छ 120 चाहिँ यो एकरको, त्यहाँनिर 11वटा एउटै कम्पाउन्डभित्र 11वटा उद्योग चलिरहेका छन्। हामी बत्ती पनि आफै बनाउँछौँ, इफ्लुएन्स पनि हामी आफै ट्रिट गर्छौँ आफ्नो, त्यहाँ पानी पनि हामी आफै आफ्नो निकाल्छौँ। टोटल हाम्रा चाहिँ इम्प्लोइजहरू, सिनियर लेभलका एक्जिक्युटिभ्सहरू बस्ने पनि हामी भित्रै गर्छौँ। हाम्रो क्रमशः चाहिँ नि स्टेटले पुर्याउनु पर्ने सर्भिसेसहरूबाट हामी बिस्तारै त्यसमाथिबाट डिपेन्डेन्स घटाउँदै गइरहेछौँ आफ्नो।
ओके, सेल्फ डिपेन्डेन्टमा आफ्नो फ्याक्ट्रीहरू
हामी चाहिँ नि अर्को विकल्प भने है यो काम लाग्दैन भनेर छोड्न पनि सक्थ्यौँ। आज अर्कोतर्फ यस्ता पनि चाहिँ राष्ट्रहरू छन्, सर्बियाकै कुरा गरौँ, धेरै टाढा किन जाउँ, तपाईँको छेउमै छ, तपाईँहरूलाई म आमन्त्रण पनि गर्छु मेमा त्यो प्रोडक्सनको बेलामा। आज त्यहाँनिर गभर्मेन्टले बोलाएर त्यहाँको प्राइम मिनिस्टरले जग्गामा तिमीलाई के के कुरा जोड दिनु पर्यो, त्यहाँ बाटोघाटो, पानी, बिजुली, एभ्रिथिङ।
अफर गरिरहेछ
र त्यो मात्रै होइन, प्रत्येक वान इम्प्लोइमेन्ट, एकजना सर्बियनलाई इम्प्लोइमेन्ट दिएको बापतमा 10,000 युरो चाहिँ नि cash subsidy they are paying
गभर्मेन्टबाट।
गभर्मेन्टबाट। हेर्नुहोस् कत्रो ठुलो चाहिँ नि उनीहरूको कमिटमेन्ट छ, मान्छे इन्डस्ट्रिज आओस्, इम्प्लोइमेन्ट क्रिएट होस् भनेर, होइन? त भन्दाखेरि एकातर्फ त्यस्तो वातावरण छ भने अर्कोतर्फ हाम्रा आफ्ना समस्याहरू जुन छन् मैले अघि बताएँ, तर त्यसको बावजुद पनि हाम्रो लागि त्यो ट्रेड अफ होइन। त्यहाँनिर काम गर्न सक्ने वातावरण नभएको कारणले हामी सर्बिया गएको होइन। हाम्रो सपना नेपाली वाइवाईलाई मेरो कुनै न कुनै दिन न्युयोर्क स्टक एक्सचेन्जमा लिस्टिङ गराउनुपर्छ। विश्वमा प्रत्येक चाहिँ विश्वका चाहिँ भरे प्रत्येक नुडल खाने मान्छेले वाइवाईलाई खुवाउनुपर्छ। वाइवाईका विभिन्न अरू चाहिँ ब्रान्ड एक्सटेन्सन्सहरू हामीले ल्याउनुपर्छ। अब छिटै हामी वाइवाई सिटी भन्ने चाहिँ नि क्विक सर्भिस रेस्टुरेन्ट जस्तो केएफसी, पिज्जा हट जस्तो हामी ल्याउँदैछौँ। अलरेडी इन्डियामा सुरु भइसक्यो, युकेमा पनि हाम्रो आउँछ होला।
सन्दर्भ यहाँनिर जोड्न खोजेको के भनेदेखि विदेशमा अहिले गैर आवासीय नेपालीहरू 40 लाखभन्दा बढी छन् र थुप्रै गैर आवासीय नेपालीहरू एनआरएनहरू उनीहरू के देख्न चाहन्छ भने नेपाल बनोस्, नेपालमा लगानी गरौँ भन्ने छ। जस्तो एनआरएन अभियानकै अभियन्ताहरू हेर्ने भने डाक्टर उपेन्द्र महतो, शेष घले, जीवा लामिछाने जो विदेशमा हुनुहुन्थ्यो उहाँहरूको इन्भेस्टमेन्ट अहिले नेपालमा फोकस भइराखेको अवस्था छ। र बाहिरबाट हेर्दाखेरि के देखिन्छ भने गैर आवासीय नेपालीहरू नेपालमा भन्ने, चौधरी ग्रुप विदेशमा भन्ने, त्यस्तो खालको कन्फ्युजन पनि छ। तपाईँ आफैले गैर आवासीय नेपालीहरूको लगानीलाई नेपालमा कसरी हेर्नु भएको छ?
होइन, हेर्नुहोस् मैले के देख्छु भन्नु होला भने नम्बर वान त हामी यो माइग्रेन्ट वर्करको समुदाय, अहिले तपाईँले जुन 40 लाख 50 लाख, मेरो मान्यता अनुसार 60 लाखभन्दा बढ्ता नेपालीहरू बाहिर काम गर्छन् है, त्यसलाई र नन रेजिडेन्ट नेपाली भनेर जुन साधारणतया जुन तब्का चिनिन्छ वा आफूलाई चिनाइन्छन् त्यसलाई पनि अलिकति हामीले फरक गरेर विश्लेषण गर्नुपर्ने हुन्छ, क्याटेगोरी गरेर है।
हजुर, क्याटेगोराइज। हजुर,
त्यो छरेर बसेका क्यापिटलवालाहरूको होल क्यापिटल नेपालैमा आउँछ, उसले बाहिरतिर अलमोस्ट उसका चाहिँ त्यही क्यापिटलको कारणले नेपालको इकोनोमी चलिरहेको छ। यो मोर देन $7 बिलियन नेपालमा आउने, जसबाट माल आयात हुने, त्यो आयात भएको मालको ट्याक्सबाट यति हाम्रो चाहिँ नि रेभेन्यू बढ्यो, यति बढ्यो भनेर अर्थमन्त्रीहरूले भाषण गरेको सुनिराख्नु भयो होला तपाईँले। त्यसको पछाडिको टोटल कडी भनेको यो माइग्रेन्ट वर्कर्सको आम्दानीको त्यसको पछाडिको पृष्ठभूमि हो। जहाँसम्म नेपाली इन्भेस्टर्सहरू छन्, ती नेपाली इन्भेस्टर्सहरू नेपालभन्दा बाहिर आए, नेपालभन्दा बाहिर राम्रोसँग उनीहरूले आफ्नो जीवाको नाम लिनुभयो, जीवाजीको, आज उपेन्द्र महतोजीको नाम लिनुभयो, शेष घलेजी हुनुहुन्छ, अरू र यहीँ साथीहरूसँग अहिले आज म सबैलाई भेट्दैछु। हाम्रो कुल आचार्यजी हुनुहुन्छ, कृष्ण भट्टजी हुनुहुन्छ, तपाईँहरू नै हुनुहुन्छ यो ठाउँमा बसेर गरिराख्नु भएको छ। त यो भने मेरो भनाइ मतलब के भने यो कहिले पनि यो लघुताभास राख्ने आवश्यकता छैन कि म बाहिर आएर मैले गरेँ, मैले नेपालमा चाहिँ गर्न सकिनँ, त्यसैले मैले के के नै ठुलो अपराध गरेँ भनेर नन रेजिडेन्ट नेपालीले त्यो मानसिकता राख्नुपर्ने आवश्यकता छ। म के भन्छु भने म जहिले पनि यो एडभोकेट गरेर हुन्छु कि तपाईँ जहाँ गरेर राख्नु भएको छ त्यहीँ गर्नु, जति सकिन्छ बढ्ता गर्नुहोस्, वेल्थ क्रिएट गर्नुहोस्, नेपालीको शिर चाँडो गर्नुहोस् जुन दिन। र साथसाथै यदि नेपालमा अपर्च्युनिटी देख्नुहुन्छ होइन, नेपालमा जब अपर्च्युनिटी देख्नुहुन्छ र त्यो अपर्च्युनिटीले तपाईँलाई बेटर रिटर्न दिन्छ वा कमसेकम बराबर पनि रिटर्न दिन्छ भने तपाईँ नेपालमा पनि गर्नुहोस्, यो ट्रेड अफ होइन। साथसाथै नेपालमा पनि त्यो एउटा मानसिकता छ, आफू चाहिँ नगर्ने अनि बाहिर गएर बसेको मान्छेहरूलाई चाहिँ नि जहिले पनि त्यो नेगेटिभ खेदो खेदो गर्ने खाने जस्तो नि, हेर यो विदेशी हो यो मान्छे, त्यही विदेशीको मान्छेहरूको भरबाट अर्थतन्त्र चलिरहेको छ होइन।
कति मान्छेहरू विदेशी नेपालको,
सारा भयभरका पार्टीले विश्वको हरेक सहरमा आफ्नो ब्रान्च खोलेका छन् होइन, किन चाहियो त त्यसमा?
हजुर, कति मान्छेहरूले चाहिँ
त्यो मान्छेहरूको भोलिको राजनीतिमा हुने भूमिका, त्यो भूमिकाको पृष्ठभूमिलाई राम्रोसँग बुझेर गरिरहेका छन्।
हजुर
मलाई जहाँसम्म लाग्छ, अघि नै मलाई साथीहरूले एयरपोर्टमा लिन आएका थिए, बाटोमा कुरा गर्दा गर्दै फेडरलिजम त युके नेपालीहरूको माझमा युकेमा पो आएको छ, नेपालमा त के चाहिँ नि सङ्घीयता छ र भनेर भन्थे कि एउटाले। त भन्दाखेरि हामीले विचार गर्नुपर्ने कुरा के हो भने we should respect Investors compulsions and psychology. इन्भेस्टर्सलाई सजिलो हुने वातावरण बनाइदिनुहोस्। मलाई पुरा विश्वास छ कि भयभरका नेपालीहरू जसले दुई पैसा नेपालमा लगानी गर्न सक्छन्, सबभन्दा पहिला आएर नेपालमा लगानी गर्छ।
थुप्रै मान्छेहरू काम गर्नुभन्दा खालि कुरा काट्ने र अब चौधरी ग्रुपले राम्रो गर्यो र सबै पैसा गैर कानुनी रूपमा विदेशमा लग्यो भन्नेहरूको सङ्ख्या बढी छैन।
यो समस्या, यो दुवैतिर समस्या छ। अब यो एउटा यसलाई म के भन्छु भने विकृत मानसिकताको उपज भन्छु यसलाई। पोजिटिभभन्दा नेगेटिभ कुरा गर्नु रुचाउने। आज यत्र रेगुलेटर छन्, यत्र इन्स्टिट्युसन्सहरू छन् र नेपालबाट पैसा ओसारेर कोही बिलियनर बन्न सक्दैन। म यो कुरा च्यालेन्ज गरेर भन्छु, यदि मान्छेले बन्न सक्छन् भने त्यो मान्छेले नेपालभन्दा के अरे बाहिर केही अपर्च्युनिटीलाई त्यही स्केलमा यदि उसले काम गर्न सक्यो भने मात्र गराउन सक्छ।
गत साल नेपालमा ठुलो भूकम्प गयो, त्यसमा जुन चौधरी ग्रुपको आफ्नो नाम इज्जत उनीहरू जस्तो थियो त्यो लेभलमा एउटा वाइवाई पनि भूकम्प पीडितलाई बाँड्नलाई चौधरी ग्रुपले कन्जुसाइ गर्यो भन्नेहरू पनि छन्।
चाहिँ तपाईँ कहाँ कहाँ सुन्नुहुन्छ मलाई थाहा छैन। मैले त चाहिँ नि तपाईँले यदि नेपालको धेरै टाढा पनि जानु पर्दैन, सरकारले नगरेको काम सिजीले गर्यो भनेर प्रशस्त छापाहरू आज हामीले 15, सुन्नुहोस् है, प्रश्न तपाईँले उठाइसकेपछि त जवाब त मैले दिनै पर्यो होइन, तपाईँको र मेरो मात्र प्रश्नको पनि भएन, अरू पनिले पनि हेरिरहेको छन् है।
जस्तो एउटा चाहिँ सुन्नमा आएको, हजुर, sure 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 sure
विदिन 3 विक्स त्यत्रो ठुलो चाहिँ भूकम्प गयो होइन, 7 लाख मान्छेहरू घरविहीन भए, 30,000 भन्दा बढ्ता क्लास रुम्सहरू अनयुजेबल भए। विदिन 3 विक्स हामीले सेल्टर डिस्ट्रिब्युट गर्न सुरु गऱ्यौँ, जबकि 6 महिनासम्म त नेपालको पुनर्निर्माण प्राधिकरणको सिओ समेत पनि अपोइन्ट हुन सकेका थिएन।
सकेको थिएन।
विभिन्न दाता राष्ट्रहरूले दिएका बिलियन्स अफ डलर्सको दाता 10,000 मध्ये 3,000 तपाईँको जानकारीको लागि हामीले बनाएर डिस्ट्रिब्युट गरिसकेका छौँ।
10,000 घर बनाउने भनेर घोषणा गरेको थिएन चौधरी ग्रुप। हजुर, 3
100वटा स्कुलमध्ये 40वटा हामीले।
हजुर,
अब त्यसपछि आएर अहिलेको नयाँ प्राधिकरणको चाहिँ प्रायोरिटी चेन्ज भयो। अब उनीहरू चाहिँ यो ट्रान्जिसनल सेल्टर होइन, पर्मानेन्टै घर बनाऊ भनिरहेका छन् र अब हामी पर्मानेन्टै घर बनाउनुको लागि त्यति मात्रै होइन, एउटा मोडल भिलेज घर बनाएपछि हामीले अर्को के फिल गऱ्यौँ भन्नु होला भने कि घर मात्र बनाएर हुँदैन रहेछ, पानी पनि चाहिँदो रहेछ, बिजुली पनि चाहिँदो रहेछ, रोजगारी पनि चाहिँदो रहेछ, त्यहाँ भएका अरू पनि अरू हाइजिनदेखि लिएर विभिन्न कुराहरू, खालि सेल्टर मात्र दिएर त नहुने रहेछ। त्यो सेल्टरले त एक पार्टको चाहिँ तत्काल टाउको माथिको छानाको समस्याको समाधान गर्दो रहेछ, तर अरू सब विभिन्न चाहिँ आवश्यकताहरू झन् अगाडि तेर्साउँदो रहेछ। त अहिले हामी एउटा कम्पोजिट होलिस्टिक त्यो प्रोजेक्टमा लागिरहेका छौँ र हामीले आफूले चाहिँ जुन गरेको सोच यो के भने एउटा भनौँ न
त्यो 10,000 घरको कमिटमेन्ट छ, त्यो पुरा हुन्छ।
त्यो पुरा हुन्छ।
हामी अन्त्यमा पनि आइसक्यौँ र तपाईँको यो बुक लन्चको कार्यक्रमलाई सफलताको लागि म शुभकामना दिन चाहन्छु। र अन्त्यमा देशको एउटा प्रतिष्ठित व्यवसाय, देशमा थुप्रै समस्याहरू छन्, भोकमरी छ, स्वास्थ्य उपचार छैन, बाटोघाटो छैन, संसारले गरिब मुलुक भन्ने नेपाललाई चिन्छ। एउटा गरिब मुलुकको एउटा धनी मान्छे उच्च शिर ठाडो पारेर विश्व यात्रा गर्दाखेरि कस्तो अनुभव हुन्छ?
हेर्नु, मैले अघि पनि तपाईँलाई मैले भनेँ कि म एउटा नेपाली बहुराष्ट्रिय कम्पनी निर्माण गर्ने, नेपालकै मै हेडक्वार्टर भएको, त्यो पनि लन्डन र न्युयोर्कमा होइन, नेपालमै हेडक्वार्टर भएको नेपाली हरियो पासपोर्ट बोक्ने, जो कि फर्केर विश्वभरि घुमेर हरेक महिना नेपालै फर्किने र त्यही हेडक्वार्टरबाट विश्वका आफ्ना सम्पूर्ण चाहिँ नि यो उडान भन्नुहोस्, यो दौडान भन्नुहोस्, यसलाई सञ्चालन गर्ने त्यो नेपाली हुँ। मलाई कहिलेकाहीँ निश्चय पनि यो कुराको दुःख लाग्छ कि नेपाल योभन्दा धेरै, नेपाललाई प्रकृतिले धेरै कुराहरू दिएका छन्, तर त्यसको म्यानेजमेन्ट, त्यसको व्यवस्थापन हामीले गर्न नसक्दाखेरि आज नेपालको जुन दुर्दशा छ त्यो हेर्दाखेरि मलाई पनि त्यत्तिकै कम्प्लेक्स, किनकि त्यसको एउटा पार्ट म पनि हुँ। म पनि इम्पोर्टेन्ट ठाउँहरूमा बसेँ, म पनि उद्योग वाणिज्य महासङ्घदेखि लिएर सिएनआईको अध्यक्षसम्म पनि भएँ, गभर्मेन्टका लबिङ मेकानिजमहरूका काममा पनि हाम्रो भूमिका रह्यो होइन, म हाउसमा समेत सभासद पनि भएँ, विभिन्न किसिमका पब्लिक लाइफहरूमा बसेँ। त्यस अर्थमा म पनि त्यसको पार्ट हुँ। त हामी सबै त्यसको पार्ट हुँदाहुँदै पनि आज नेपालमा जुन परिवर्तन आउनुपर्ने हो, क्यापिटल प्राकृतिक स्रोत हुँदाहुँदै पनि, क्यापिटल पनि हुँदाहुँदै पनि, पुँजी पनि हुँदाहुँदै पनि, केही गरौँ भन्ने भावना पनि हुँदाहुँदै पनि र विश्वभरिका सारा मुलुकहरूले यत्रो माया गर्दा गर्दै पनि हामीले गर्न नसक्नु भने त्यो अलिकति मलाई पनि त्यो त्यत्तिकै चाहिँ एउटा भनौँ न दुःख, दुःख मात्रै नभनौँ, एउटा embarrassing, it is a embarrassing fact. And I do not want to
के यो चाहिँ पोलिटिकल्ली फ्याक्ट हो जस्तो लाग्छ तपाईँलाई अथवा अरू कुनै फ्याक्ट हो?
100% कुनै पनि एउटा बृहत स्केलको आज चाहिँ म एफएनसिसिआईको अध्यक्ष वा सिएनआईको अध्यक्ष भएर म त्यो सेक्टरलाई उठाउन सकौँला, तर त्यो सेक्टरले अन्ततगत गएर चाहिँ नि पोलिसी इनपुट्स दिने भनेको गभर्मेन्टलाई नै हो, पोलिसी मेकर्सलाई नै हो। त त्यसैले मेजर चेन्ज ल्याउने बाटो भनेको राजनीति नै हो। राजनीति सही नभएसम्म अरू कुनै पनि कुरा सही हुँदैन।
राजनीतिक परिवर्तनहरू थुप्रै भए नेपालमा, तपाईँकै जीवनकालमा थुप्रै परिवर्तनहरू देख्नुभयो र अब अहिलेको परिवर्तनलाई राजनीतिक दलहरू यो अन्तिम हो, संविधान पनि अन्तिम हो, अब गणतन्त्र पनि आइसक्यो, अब देश चाहिँ बन्छ, हामी बनाउँछौँ भनेका छन्। तपाईँ कतिको आशावादी हुनुहुन्छ नेपालको भविष्यप्रति?
म नेपालको भविष्यप्रति चाहिँ सधैँ नै आशावादी रहेँ, अहिले पनि, अहिले त झनै आशावादी छु। किनकि एउटा म तपाईँलाई सानो उदाहरण दिन चाहन्छु कि त्यही नेपालभित्रको त्यही संस्थाभित्र बसेको एकजना मानिसले नेपालको नेपालीको जीवनमा भएको अँध्यारोपन हटाइदियो ओभरनाइट। नेपाल विद्युत प्राधिकरणको अहिलेको लोड सेडिङ एन्ड गरेको। त भन्दाखेरि नेपालीले चाह्यो भने नेपालीलाई ठाउँ, नेपालीले ठाउँ सही, नेपालीले सही ठाउँ पायो भने नेपालमा ओभरनाइट त्यसका लागि कतिचोटि इमर्जेन्सी चाहिँ नि लगायो देशमा, के के कता कता कता, कसैले 50,000, कसैले 25,000, कसैले यति वर्षमा, कतिले उति वर्षमा भन्ने कति घोषणाहरू कति सरकारहरूले गए, त्यसलाई हामी पल्टाएर हेर्न सक्दैनौँ।
राम्रो म्यानेजमेन्ट भयो भने देश बन्छ भन्ने तपाईँको निष्कर्ष।
भन्छ मेरो भनाइ भने त्यस्ता क्या ट्यालेन्टेड पनि, त्यस्ता ट्यालेन्ट पनि नेपालमा छन् र त्यो बनाउन सक्ने प्रशस्त आधार पनि नेपालमा छन्, तर ती मानिसलाई सही ठाउँमा आउन दिनु पर्यो।
गर्न पनि सकिन्छ। हस् त, समय दिनुभयो, धेरै धेरै धन्यवाद। धन्यवाद।
धन्यवाद किरणजी।